सत्य बोल्ने बालक। सम्पूर्ण नमस्कार। कथाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज मैले फेरि अर्को एउटा कथा लिएर आएको छु। कथालाई अन्तसम्म सुनेर साथ दिनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कथा सुरु गर्छु। सत्य बोल्ने बालक। पहाडको काखमा एउटा सानो गाउँ थियो, सत्यपुर। गाउँको नाम जस्तै त्यहाँका मानिसहरू इमान्दार र सरल थिए। गाउँको बीचमा एउटा पुरानो बरको रुख थियो। त्यसको छेउमा सानो चौतारी थियो। बिहानदेखि साँझसम्म त्यहाँ मानिसहरूको जमघट भइरहन्थ्यो। त्यही गाउँमा एउटा गरिब परिवार बस्थ्यो। परिवारमा थिए आमा सरस्वती, उनका श्रीमान हरिदास र उनीहरूको 10 वर्षको छोरा आर्यन। आर्यन अरू बालकभन्दा अलिक फरक थियो। उसको एउटा बानी थियो, ऊ कहिले झुट बोल्दैन थियो। एक दिन आमाले सोधिन्, आर्यन, भाँडो कसले फुटायो? मैले। किन? खेल्दा हातबाट खस्यो। आमाले उसलाई सजाय दिइनन्, बरु मुस्कुराउँदै भनिन्, छोरा, गल्ती गर्नु ठुलो कुरा होइन, गल्ती लुकाउनु, झुट बोल्नु ठुलो कुरा हो। तिमीले सत्य बोल्यौ, एकदम राम्रो गर्यौ। त्यो वाक्य आर्यनको मनमा गहिरो गरी बसेको थियो। तर उसलाई थाहा थिएन, एक दिन उसले बोलेको सत्यले उसको पुरै गाउँलाई हल्लाइदिनेछ। सत्यपुरमा एउटा मानिस थियो, धनराज साहु। उसको गाउँमा सबैभन्दा ठुलो घर थियो, धेरै खेती थिए, धेरै पैसा थियो, धेरै मानिस उसबाट ऋण लिएका थिए। गाउँलेहरू उसलाई सम्मानभन्दा बढी डर मान्थे। धनराज बाहिरबाट हेर्दा दयालु देखिन्थ्यो, तर उसको मनमा लोभ थियो। उसले गरिब गाउँलेहरूलाई ऋण दिन्थ्यो। ऋण दिँदा सानो रकम र ब्याज असाध्यै ठुलो, कसैले समयमा तिर्न नसक्ने पैसा। उसको खेत कब्जा गरिन्थ्यो, कसैको केही चल्दैन थियो, किनभने कसैले विरोध गर्न सक्दैनथे। कसैले विरोध गरे कानुन मलाई थाहा छ ऊ भन्थ्यो। गाउँलेहरू चुप लाग्थे, किनकि धनराजसँग पैसा थियो, सम्बन्ध थियो, शक्ति थियो र सबैभन्दा ठुलो कुरा उसलाई गाउँका केही प्रभावशाली मानिसहरूको साथ थियो। गाउँमा एउटा पुरानो शिव मन्दिर थियो। त्यो मन्दिरको मुख्य ढोकामा निकै पुरानो सुनको घन्टी झुन्डिएको थियो। गाउँका मानिसहरू त्यसलाई पवित्र मान्थे। घन्टीमा पुराना कलात्मक आकृति कुदिएका थिए। गाउँका बुढापाकाहरू भन्थे, यो घन्टी हाम्रा पुर्खाले स्थापना गरेका हुन्। त्यो घन्टी गाउँको पहिचान थियो। एक दिन बिहान मन्दिरमा पुजारी गोविन्द बाबा ढोका खोले, तर उनको मुखबाट अचानक चिच्याट निस्कियो, घन्टी। घन्टी गायब थियो। मन्दिरको ढोका खुल्ला थियो, ताला फुटेको थियो। हल्का गाउँमा हल्ला फैलियो। मानिसहरू दौडिँदै मन्दिर पुगे। धनराज साहु पनि त्यहाँ आइपुग्यो। उसले चारैतिर हेऱ्यो। यो ठुलो अपराध हो, पुजारी रोए। भगवानको घन्टी कसले चोर्यो? कसैसँग उत्तर थिएन। त्यही बेला धनराजले एउटा कुरा भन्यो, हिजो राति मन्दिर नजिक को को थिए यो पत्ता लगाउनु। मन्दिरको एकअर्का मानिसहरूले एकअर्कालाई हेर्न थाले। त्यसपछि धनराजले आर्यनतिर हेऱ्यो। तँ हिजो राति कहाँ थिइस्? आर्यनले भन्यो, म घरमै थिएँ। धनराजले सोध्यो, पक्का? हो, धनराज मुस्कुरायो। राम्ररी सोच, झुट बोलेर भगवानको अपराधी नबन्। आर्यनले सिधा आँखामा हेर्दै भन्यो, म झुट बोल्दिनँ। अर्को दिन गाउँमा नयाँ खबर फैलियो, आर्यनले घन्टी चोरेको हो। आर्यनको परिवार स्तब्ध भयो। सरस्वतीले भनिन्, मेरो छोरा त्यस्तो गर्नै सक्दैन। तर धनराजले भन्यो, चोरी भएको रात ऊ मन्दिर नजिक देखिएको थियो। आर्यनले तुरुन्त भन्यो, म मन्दिर नजिक गएको थिएँ। सबै चुप भए। सरस्वती डराइन्, त त्यहाँ किन गएको थिइस्? आर्यनले भन्यो, म बुवालाई खोज्न गएको थिएँ। हरिदासले टाउको झुकाए। त्यो रात उनी खेतबाट ढिलो फर्किएका थिए। आर्यन उनलाई खोज्दै मन्दिरसम्म पुगेको थियो। धनराजले तुरुन्तै भन्यो, देख्नुभयो, उसले आफै स्वीकार गर्यो। आर्यनले भने, म मन्दिर गएको स्वीकार गर्छु, तर घन्टी चोरेको होइन। धनराज हाँस्यो, चोरले पनि यही भन्छ। गाउँलेहरूले शङ्का गरे। आर्यनको परिवार गरिब थियो, धनराज शक्तिशाली थियो। धेरै मानिसहरूले धनराजको कुरा पत्याए। मन्दिरको पछाडि एउटा सानो बाटो थियो। त्यहाँ बाटोमा जुत्ताका छापहरू थिए। पुजारीले भने, चोर त्यही बाटोबाट आएको हुनुपर्छ। धनराजले ती छाप देखाउँदै भन्यो, हेर्नुहोस्, यो जुत्ताको छाप आर्यनको बुवाको जुत्तासँग मिल्छ। हरिदास डराए, होइन, त्यो मेरो जुत्ता होइन। धनराजले गाउँलेहरूतिर हेरे। गरिब मानिसलाई पैसा चाहिएको थियो होला। हरिदासले विरोध गरे, मैले भगवानको घन्टी चोर्न सक्छु? यो हुन सक्दैन। तर कसैले उसको कुरा सुनेनन्। त्यही बेला आर्यन अगाडि आयो। उसले जुत्ताको छाप ध्यानपूर्वक हेऱ्यो। त्यो बुवाको जुत्ता होइन। सबै हाँसे। धनराजले सोध्यो, तँलाई कसरी थाहा छ? आर्यनले माटोतिर देखाउँदै भन्यो, बुवाको जुत्ताको अगाडिको भाग च्यातिएको छ। हरिदासले आफ्नो जुत्ता देखाए। साँच्चै अगाडिको भाग च्यातिएको थियो, तर माटोमा बनेको छापमा त्यस्तो कुनै चिन्ह थिएन। गाउँलेहरू सबै चुप भए। धनराजको अनुहारमा तनाव देखियो। आर्यनले भन्यो, यो जुत्ता ठुलो मानिसको हो। धनराजले सोध्यो, कसरी? छाप गहिरो छ, जुत्ता भारी छ, त्यसले के प्रमाण हुन्छ? आर्यनले अर्को कुरा देखायो। चोरको दायाँ खुट्टाको छाप अलि बाहिरतिर गएको थियो। पुजारीले आश्चर्य मान्दै भन्यो, तैँले यति सानो कुरा कसरी देख्छस्? आर्यनले भन्यो, म सानो हुँदा बुवासँग खेतमा जाँदा पाइला हेर्न सिकेको हुँ। त्यसपछि उसले थप्यो, र यो मानिस लङ्गडा हिँडेको छ। धनराजको अनुहार फेरि बदलियो, किनकि गाउँमा एउटा मानिस थियो जसको दायाँ खुट्टा अलिक कमजोर थियो। तर त्यो मानिस को थियो? धनराजको नोकर भीमसेन। भीमसेनलाई गाउँलेहरूले बोलाए। धनराजले भन्यो, मेरो नोकरलाई किन शङ्का गर्दैछौ? आर्यनले भन्यो, मैले कसैलाई दोष लगाएको होइन, सत्य पत्ता लगाउन खोजेको हुँ। भीमसेन आयो। उसले माटोमा आफ्नो खुट्टा देखायो। माटोमा खुट्टा राख्दा उसको खुट्टाको छाप बस्यो। दुईटै छाप लगभग मिल्यो। गाउँलेहरूलाई खैला बैला हुन थाल्यो। धनराज रिसायो, यो संयोग हो। आर्यन चुप रह्यो। भीमसेनको आँखामा डर थियो। पुजारीले सोधे, हिजो राति कहाँ थियो? भीमसेनले भन्यो, घरमा। आर्यनले तुरुन्त भन्यो, यो सत्य होइन। सबैको नजर आर्यनतिर गयो। भीमसेन डरायो। धनराज चिच्यायो, बालकलाई चुप लगाऊ। तर आर्यनले शान्त स्वरमा भन्यो, मैले उनलाई राति देखेको थिएँ। कहाँ? धनराज साहुको घरतिर। भीमसेनको अनुहार सेतो भयो। धनराजले आर्यनलाई धम्काउन खोज्यो, तैँले झुटो आरोप लगाइरहेको छस्। आर्यनले भन्यो, यदि म झुट बोलिरहेको छु भने मलाई सजाय दिनुहोस्। गाउँका मानिसहरू चुप भए। धनराजले पहिलोपटक महसुस गर्यो, त्यो बालक डराउनेवाला छैन। उसले आर्यनकी आमालाई धम्क्यायो, तिम्रो परिवारको ऋण अहिलेसम्म तिर्न सकेका छैनौ, याद राख। सरस्वती डराइन्, हामी त्यो पैसा तिर्नेछौँ। यदि तिम्रो छोराले माफी मागेन भने खेत जान सक्छ। आर्यनले आमातिर हेऱ्यो। आमाको आँखामा आँसु थियो। उसले बिस्तारै भन्यो, आमा, हामी गरिब हुन सक्छौँ, तर झुट बोलेर धनी हुनु छैन हामीलाई। सरस्वतीले छोरालाई अँगालो हालिन्। त्यस रात आर्यनले एउटा कुरा सोच्यो, यदि भीमसेन चोर हो भने घन्टी कहाँ छ? भोलिपल्ट ऊ मन्दिरको वरिपरि घुम्न गयो। उसले एउटा सानो चिन्ह देख्यो। मन्दिरको पछाडि घोडाको गाडी गएको छाप थियो। गाउँमा त्यस्तो गाडी केवल धनराजसँग थियो। आर्यनले त्यो कुरा पुजारीलाई भन्यो। पुजारीले गाउँका मुखियालाई जानकारी दिए। मुखियाले धनराजलाई सोधे, हिजो राति तपाईँको गाडी कहाँ थियो? धनराजले उत्तर दियो, गोदाममा। गाडी चलाउने को? भीमसेन। भीमसेनको अनुहार फुक्यो। उसको अनुहारबाट रङहरू हराए। शिर झुक्यो। आर्यनले तुरुन्त भन्यो, त्यसको अर्थ भीमसेनले घन्टी कतै लगेको हुनसक्छ। धनराजले रिसाउँदै भन्यो, प्रमाण कहाँ छ? आर्यन चुप भयो। प्रमाण साँच्चै थिएन। आर्यनको ठुलो गोदाम गाउँको बाहिर थियो। त्यहाँ धेरै पुराना सामान राखिन्थे। आर्यनलाई अचानक एउटा कुरा याद आयो। चोरी भएको रात उसले टाढाबाट घोडाघोडीको आवाज सुनेको थियो। त्यसपछि उसले आकाशतिर हेरेर उसले एउटा ठुलो कपडाले ढाकिएको वस्तु गाडीमा राखिएको देखेको थियो, तर अँध्यारो भएकोले के थियो थाहा पाएन। उसले मुखियालाई भन्यो। गाउँलेहरू गोदामतिर गए। धनराजले रोक्न खोज्यो, तर मुखियाले भने, यदि तपाईँ निर्दोष हुनुहुन्छ भने डराउनु पर्ने कारण छैन। गोदाम खोलियो। भित्र धेरै सामान थिए। अचानक आर्यनले एउटा कुनामा रहेको ठुलो काठको बाकस देख्यो। उसले भन्यो, त्यो खोल्नुहोस्। धनराज चिच्यायो, त्यहाँ मेरो निजी सामान छ। मुखियाले ढोका खोल्न लगाए। बाकस खोलियो। भित्र कपडाले बेरिएको एउटा ठुलो वस्तु थियो।
कपडा हटाइयो। सबैको मुखमा एउटै आवाज निस्क्यो, घन्टी। मन्दिरको सुनको घन्टी त्यहीँ थियो। अब सबैले भीमसेनलाई समाते, तर आर्यनले रोक्यो, पहिला उसलाई सोधौँ। भीमसेन काँपिरहेको थियो। मुखियाले सोधे, घन्टी यहाँ कसरी आयो? भीमसेन चुप। धनराजले उसलाई हेर्दै भन्यो, केही नबोल। त्यो वाक्यले सबै कुरा स्पष्ट पारिदियो। मुखियाले धनराजलाई हेरे, घन्टी तपाईँको गोदाममा किन? धनराजले भन्यो, भीमसेनले ल्याएको हुनुपर्छ। भीमसेन अचानक रोयो, मलाई माफ गर्नुहोस्। धनराज चिच्यायो, चुप लाग। भीमसेनले टाउको उठायो, म सत्य बताउँछु। गाउँ शान्त भयो। भीमसेनले सबै कुरा स्वीकार गर्यो। घन्टी चोरी गर्ने योजना धनराजकै थियो। उसले घन्टी बेचेर ठुलो पैसा कमाउने योजना बनाएको थियो, तर गाउँलेहरूले शङ्का नगर्न भनेर दोष हरिदासमाथि लगाउने योजना बनाएको थियो। भीमसेनले हरिदासको पुरानो जुत्ताको छाप नक्कल गर्न खोजेको थियो, तर आर्यनले सानो गल्ती देख्यो। त्यही गल्तीले सम्पूर्ण षड्यन्त्र खुस्क्यो। धनराज भाग्न खोज्यो, तर गाउँलेहरूले बाटो छेके। मुखियाले प्रहरीलाई खबर गरे। धनराज पक्राउ पर्यो। घटना सकिएपछि गाउँलेहरूले आर्यनलाई सम्मान गरे। मुखियाले भने, आज एउटा बालकले हामी सबैलाई सत्यको शक्ति सिकाएको छ। तर आर्यनले भन्यो, मैले केही ठुलो काम गरेको होइन। मुखियाले मुस्कुराउँदै सोधे, त्यसो भए के गरेको? आर्यनले भन्यो, मैले जे देखेँ त्यही भने। तर सबै मानिसले किन भन्न सकेनन्? आर्यन केही बेर चुप भयो। त्यसपछि भन्यो, किनकि उनीहरू डराएका थिए। मुखियाले टाउको हल्लाए, हो, सत्य बोल्न कहिलेकाहीँ साहस चाहिन्छ। केही महिनापछि धनराजलाई अदालतले सजाय सुनायो। उसको धेरै सम्पत्ति पनि कानुनी प्रक्रियाबाट जाँचियो। गाउँका मानिसहरूले राहत महसुस गरे। तर एक दिन जेल जानु अघि धनराजले आर्यनलाई बोलाएर आर्यन गयो। धनराज केही क्षण उसलाई हेरिरह्यो। त मलाई घृणा गर्छस्? आर्यनले भन्यो, तपाईँले नराम्रो काम गर्नुभयो, तर म तपाईँलाई घृणा गर्न चाहन्न। धनराज चकित भयो, किन? आर्यनले भन्यो, घृणाले तपाईँलाई बदल्दैन, तर सत्यले बदल्न सक्छ। धनराजको आँखामा आँसु आयो। त ठुलो भएपछि के बन्नेछस्? आर्यनले मुस्कुराउँदै भन्यो, यस्तो मानिस बन्नेछु जसलाई सत्य बोल्न कसैसँग डराउन नपरोस्। धनराजले पहिलोपटक आफ्नो टाउको झुकायो। समय बित्यो। आर्यन ठुलो भयो। उसले पढाइ पुरा गर्यो, कानुन पढ्यो र गाउँमा फर्कियो। उसले एउटा सानो कार्यालय खोल्यो। त्यहाँ गरिब मानिसहरूलाई निशुल्क कानुनी सहायता दिन थाल्यो। एक दिन एउटा वृद्ध महिला उसको कार्यालयमा आइन्। उनले भनिन्, बाबु, मेरो जमिन एक धनी मानिसले खोस्न खोजेको छ। आर्यनले उनको कुरा ध्यानपूर्वक सुन्यो। त्यसपछि भन्यो, आमा, नडराउनुहोस्, सत्य तपाईँको साथमा छ भने हामी त्यसलाई प्रमाणित गर्नेछौँ। वृद्ध महिलाको आँखाबाट आँसु आयो। तिमी को हौ बाबु? आर्यन मुस्कुरायो, म सत्यपुरको त्यही सत्य बोल्ने बालक हुँ। सत्य बोल्नु सजिलो हुँदैन। कहिलेकाहीँ सत्य बोल्दा आफ्नै मानिसहरू रिसाउँछन्। कहिलेकाहीँ सत्य बोल्दा हामी एक्लो हुन्छौँ। कहिलेकाहीँ सत्य बोल्दा शक्ति भएका मानिसहरू हाम्रो विरुद्ध उभिन्छन्। तर झुटले केही समयका लागि बचाउन सक्छ, सत्यले जीवनभर बचाउँछ। आर्यनसँग पैसा थिएन, शक्ति थिएन, ठुला मानिसको साथ थिएन। उसँग केवल एउटा कुरा थियो, सत्य। र त्यही सत्यले अन्ततः शक्तिशाली धनराजको षड्यन्त्रलाई हरायो। सत्य बोल्ने मानिस सधैँ तुरुन्तै जित्दैन, तर समय बित्दै जाँदा सत्यले आफ्नो बाटो आफै बनाउँछ। त्यसैले आफूले नगरेको गल्ती स्वीकार नगर्नुहोस्, कसैको डरले झुट नबोल्नुहोस् र कसैले अन्याय गरेको देख्दा सकेसम्म आवाज उठाउनुहोस्, किनकि कहिलेकाहीँ एउटा सानो बालकले बोलेको सत्यले पनि पुरै समाजको अँध्यारो हटाउन सक्छ। र याद राख्नुहोस्, सत्यको बाटो लामो हुन सक्छ, कठिन हुन सक्छ, तर अन्तमा त्यसले मानिसलाई आफ्नो नजरबाट कहिल्यै झुक्न दिँदैन। धन्यवाद। कथालाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हजुरहरूलाई आफ्नो साथी, आफ्नो आफन्तहरूसँग सेयर गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यो कथा यति नै। भोलि फेरि अर्को कथा लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार। सुन्दै गर्नुहोला।